रवि लामिछाने आज अस्पतालबाट डिस्चार्ज हुँदै तर स्वास्थ्य अवस्था पूर्ण रूपमा ठिक नभएसम्म कुनै पनि सार्वजनिक कार्यक्रममा सहभागी नहुने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई आज अस्पतालबाट डिस्चार्ज गर्ने तयारी भइरहेको छ। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचाररत लामिछानेलाई अस्पतालका प्रवक्ता डाक्टर गोपाल प्रसाद सेडाईले स्वास्थ्य अवस्था सामान्य बन्दै गइरहेको बताउँदै डिस्चार्जको तयारी भइरहेको जानकारी दिएका छन्। लामिछानेलाई माघ 5 गते जनकपुरमा आयोजित पार्टीको चुनावी सभामा सहभागी हुँदै गर्दा खुट्टामा चोट लागेको थियो। देब्रे खुट्टामा घाउ भएको र त्यो निको नभएर संक्रमण फैलिँदै जाँदा उनलाई अस्पतालमा भर्ना गरिएको थियो। स्वास्थ्यमा समस्या आएपछि लामिछाने सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। चिकित्सकहरूले पूर्ण रूपमा निको भएपछि मात्रै नियमित काममा फर्कन सल्लाह दिएका छन्। चोट आफैमा गम्भीर नभए तापनि संक्रमण फैलन सक्ने सम्भावनालाई ध्यानमा राख्दै चिकित्सकहरूको सल्लाह सुझाव अनुसार लामिछाने पूर्ण उपचारपछि मात्रै राजनीतिक तथा साङ्गठनिक अभियानमा फर्कने बताएका छन्। चितवन 2 मा प्रतिनिधि सभा सदस्यको लागि मनोनयन दर्ता गरेपछि लामिछाने सार्वजनिक कार्यक्रममा देखा परेका थिएनन्। अन्तिम पटक जनकपुर सभामा देखिएका उनी त्यसपछि बिरामी परेका थिए।